धोतरिया शुक्रबारे स्थित सत्यम शिवम सुन्दरम धाममा मणिपुरको नोनी जिल्लामा भूस्खलनमा परेर शहीद बनेका गोर्खे वीर जवानहरुलाई मोमबत्ती जलाएर भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिएको छ। एकाधिक सङ्घ संस्था तथा ग्रामवासीको पक्षबाट श्रद्धाञ्जली अर्पण गरिएको श्रीमती रोशनी खवासले जानकारी दिएकी छिन्।
शिवग्राम स्थित है आज सत्यम शिवम सुन्दरम धामको अगाडि है हामीले यो सबै सम्पूर्ण सदस्यहरू भेला भएर यसरी शहीदको नाममा हामी बत्तीहरू बाल्ने काम गरिरहेको छौँ है। र जुन अस्ति मणिपुरको निनो भन्ने जग्गामा है पहिरोको चपेटमा परेर हाम्रो गोर्खे शहीदहरू, गोर्खे उयो के पो सैनिकहरू है शहीद भएको छ। उहाँहरूको निम्ति आत्मा शान्ति होस् भनेर आज हामीले यो क्यान्डल है लाइट यो प्रेहरू गरिरहेको छौँ र उहाँहरूको आत्मालाई शान्ति पुगोस् है, उहाँहरूको दुखित परिवारलाई शान्ति होस् भनेर आज हामीले यस क्यान्डल लाइट प्रार्थनाहरू चढाइरहेको छौँ है। उहाँहरूको परिवारलाई सुख शान्ति आओस्, कुनै किसिमको है अशान्तिहरू नछाओस्। अब यस्तो भइहाल्यो, भोलिको दिनमा अब यस्तो नपरोस् भन्दै उहाँहरूलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु।
र विशेष तपाईँहरूले आज जुन चाहिँ यो एउटा क्यान्डल जलाएर है यहाँनिर प्रेहरू चलाउनु भएको छ है, एक्चुअलमा यो अब हुन त सबैलाई याद भएको कुरो हो, र पनि तपाईँहरू कतिजना गाउँको है के कस्तो प्रकारले गर्नुभएको यो अलिकति बताइदिनुहोस् न।
हुन त अब है यो यस्तो विकट परिस्थिति भन्नु पर्यो यो संसारमा है। अहिले विभिन्न घटनाहरू है, नराम्रो दुःखद घटनाहरू हो यो। अनि अझै हाम्रो पाहाडमा यस्तो दुःखद घटना आइपरेको छ होइन। त्यो मणिपुरमा यसरी अब बिचरा हाम्रो गोर्खे सैनिकहरू है, गोर्खे मात्रै नभएर यसमा रेलवेकोहरू पनि छ है। दीप प्रज्वलन गरेर एउटा उहाँहरूलाई आत्माले शान्ति पाओस् भनेर, आत्माले है, अनि उहाँको परिवारलाई पनि एउटा केही शान्ति महसुस गरौँ भनेर हाम्रो प्रे भावपूर्ण श्रद्धाञ्जलीसहित प्रे त गर्दैछौँ हामी। सारा अब पहाडले नै गरिरहेका छन्, तथापि आज हामीले पनि यो सत्यम शिवम सुन्दरम धाम अगाडि हामीले जुन प्रार्थना हामीले चढाइरहेका छौँ, त्यसमा हामीले हाम्रो यहाँ धोत्रिया क्षेत्रका है, हाम्रा यहाँ बिच गाउँ, बारी गाउँ, शुक्रबारे यो दोकान लाइन छ है। अनि यहाँ मात्र नभएर त हाम्रो यहाँ भएका धोत्रिया क्षेत्रभित्र भएका विभिन्न सङ्घ संस्थाहरू, एसएससी ग्रुपहरू छन् होइन। अनि हाम्रा श्री सत्य साई सङ्गठनका केन्द्र धोत्रिया भजन केन्द्रका मसिना बाल विकासका नानीहरू छन् है। उनीहरू सबै सदस्यहरूले गाउँवासी ग्रामवासीहरूले पनि है उहाँहरूप्रति अरू केही अर्पण गर्नु नसके तापनि, हामी उहाँहरूलाई साथ दिनु नसके तापनि, हामी उहाँहरूको परिवारसँग प्रत्येकको घरमा पुग्नु नसके तापनि हामी यहीँबाट नै उहाँहरूको आत्माको लागि है, चिर शान्तिको लागि हामी यहीँबाट प्रार्थना गर्दछौँ भन्ने म।